हाम्रोमा तरुल रहेछ क्या, हाम्रो फुल कस्तो राम्रो माटो लागेछ हौ मम्मीको त। खनिराख्नु भएको छ, यतिको चाहिँ हुनु पर्यो है। तर मेरो आँखा चाहिँ के भएर दुखिरहेछ,
पहिलेको घरमा मर्मत गर्छु।
आमा छोरीले मर्मत गर्छु। यसो देख्न सक्नुहुन्छ। Hello, what's up guys, good morning, welcome back to my YouTube channel and new video. अनि म चाहिँ ममता साम्पाङ राई। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दा नि मेरो चाहिँ हिजोदेखिको अलिक यो आँखामा अलिक समस्या आइरहेछ, एकदम दुखिरहेछ। अनि त्यसपछि चाहिँ आँसु आइरहेछ। अनि यस्तो फोनहरू हेर्दा अनि यस्तो क्या धेरै उज्यालोहरू हेर्दाखेरि आँखाबाट आँसु आइरहेछ। अनि त्यही हो, अनि त्यस्तो साह्रो बिरामी होइन, त्यही आँखामा चाहिँ अलि हल्का प्रब्लम भइरहेछ। अनि त्यही हो। अनि आज चाहिँ मैले बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। अनि हाम्रोतिरको मौसम देख्न सक्नुहुन्छ, धुम्मेर एकदम धुम्म भइरहेछ। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भन्दाखेरि चाहिँ हाम्रोमा तरुल रहेछ क्या, मम्मीलाई एकदम मनपर्छ। अनि त्यही भएर मम्मीले उहाँ तरुल खन्नुहुँदैछ। अनि म चाहिँ यहाँ भिडियो गर्दैछु है त। देख्न सक्नुहुन्छ हाम्रोतिरको मौसम चाहिँ यस्तै छ अहिले। अनि यो चाहिँ हाम्रो फुल कस्तो राम्रो लाग्छ। अनि मम्मीले चाहिँ कहाँ तरुल खन्नुहुँदैछ भनेर चाहिँ म जाँदैछु। हाम्रो मम्मीले यसरी खन्नुहुँदैछ।
अरू छ नि यहाँ तल कहाँ पछि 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 भएर।
मम्मी यता हेर्नु त, आइ मम्मी यता हेर्नु त, हेलो भनिदिनु न।
हेलो
म हेर्नु है मम्मी यता हेर्नु त। हाम्रो मम्मीको पसिना देख्न सक्नुहुन्छ साथीहरू, मम्मीले तरुल खन्नु भएको। यहाँ बिहान बिहानै के बिहान बिहानै भन्दा नि आज 9 बजिसकेको छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यस्तो तरुल त यस्तो अप्ठ्यारो हुन्छ नि, यताभित्र नि गएको छ, उता पनि गएको छ।
गएर उतामा गएर
अनि यस्तो यतादेखि चेपदेखि खन्नु भएर अनि उहाँ पर नि छ, उहाँ देख्न सक्नुहुन्छ टुप्पो अलिकति। अनि यहाँ यसको जरा, यो तरुल खन्ने सिजन चाहिँ अस्ति नै हो होइन, अस्ति नै भन्दा नि माघतिर खन्छ है मम्मी स्पेसल। अनि माघतिर खन्ने हो। अनि हाम्रो चाहिँ मान्छे पोहोर घरमा नभएर खनेको थिएन। अनि मम्मीले छ कि छैन म ट्राई गर्छु भनेर चाहिँ खन्नु भएको थियो र तर रहेछ। आज दिउँसो चाहिँ अब हामी यो उसिनेर खाजा खाने है मम्मी। यता हेर्नु त सबै यताउति माटो लागेछ हौ मम्मीको त। हाम्रो मम्मी हेर्न सक्नुहुन्छ साथीहरू, सुती सुती तरुल खनिराख्नु भएको छ, यतिको चाहिँ हुनु पऱ्यो है।
हुनु पऱ्यो त यहीँ कहाँ हो कहाँ गाँठी नै उति यता उँधोबाट पनि खन्नु पर्ने रहेछ त्यहाँ।
गाइस मैले चाहिँ किन त्यो के अरे तरुल खनेको होइन, खनिनँ भने नि मैले चाहिँ खाना बनाएको नि त अहिले बिहान। अनि चाहिँ खाना बनाएँ, अनि त्यसपछि चाहिँ सुँगुरहरूलाई चारोहरू दिनु पऱ्यो। अनि त्यसपछि चाहिँ मम्मीले चाहिँ खन्नु भएको। अनि मैले चाहिँ यहाँ खाना बनाइसकेको, अनि मम्मीले यहाँ खन्नुहुँदै थियो नि त। अनि मलाई भिडियो बनाउनु मन लाग्यो, त्यो भएर मैले भिडियो बनाएको। तर मेरो आँखा चाहिँ के भएर दुखिरहेछ लास्टै, यहाँ देख्न सक्नुहुन्छ आँसु मात्रै आइरहेछ क्या। हिजोदेखिको यस्तो भएको के भयो भयो, दुखी पनि रहेछ। हाम्रो मम्मीको काम देख्न सक्नुहुन्छ।
ल
फेरि पक्कै
कहाँबाट गयो त्यो फेरि
आयो कता कता रहेछ नि त्यसको टुप्पो, कता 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 आएको हुँदो रहेछ क्या मम्मी।
कहाँको खन्ने फेरि यो
ओ राम कत्रो ठुलो रहेछ हौ, कता कता बटारेको क्या। आमामामा यहाँ हेर्नु त कता कता गएको हो। फेरि मम्मीले त्यहीँ कच्चै हान्नुहुन्छ है।
ढुङ्गा रहेछ नि, यता पनि रहेछ।
उफ फेरि गयो। यो त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा फल्छ अरे नि त है मम्मी तरुलहरू।
कहाँ चाहिँ रहेछ भने यता पो गएको रहेछ त्यही।
राम भनेपछि यसले बारीतिर सबै उँधो बारीतिर पुगेको रहेछ क्या अरे।
खासै ठुलो छैन
यहाँ छ तरुल। आया हुन्छ हाम्रो तरुल चाहिँ यस्तो भइसकेको छ, यति धेरै अझै रहेछ भने त कता कता गएको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्युटिफुल फ्लावर्स।
ढुङ्गा रहेछ।
हजुर यता नै देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइराफुरीहरू।
कसरी चाहिँ खन्नु पाइएन।
हामीले यत्रो भत्काइसकेको छौँ। हामीले चाहिँ यहाँ माथिदेखि सुरु गरेर चाहिँ यता पुऱ्याइसकेका छौँ। पाहाडले सुरुङ खने जस्तो सुरुङ खनिसक्नुभयो मम्मीले। म पनि हान्नु खोइ एकचोटि खनौँ।
तर कच्की गज बनाइहाल्छु म त। ए भाँचियो।
खास
मम्मी यो के तरुल हो? पत्ताले त होइन, पत्ताले तरुल त यो चाहिँ हो।
पत्ताले नै रहेछ हो,
यिनीहरू पनि पत्ताले नै हो। ए निलो निलो छ यो हल्का।
पत्ताले पनि त्यस्तो गहिरो भयो।
पत्ताले तरुल चाहिँ गहिरो गएको हुन्छ हो। यस्तो कलर देख्यो भने चाहिँ खान मिठो लाग्छ। मम्मी यो चाहिँ यसपालिको नयाँ रहेछ हेर्नु त है नि, भर्खरै यत्रो लाग्दै थिएछ बिचरा, चुडाइ नै दिनुभएछ हौ। यो त्यहाँनिर काटिदिनुपर्छ। अझै कस्तरी गएको कि अप्ठ्यारो भएर। यतापट्टि चाहिँ छैन,
छैन, बिग्रिने छ भने ढुङ्गाहरूमा कोसेछ त पहिलेको घर बनाएको ढुङ्गा
त्यता आउँदै पनि पुगेको।
म त अलिकति निकाल्नु
ऊ फेरि भाँच्यो कि। कत्रो ठुल्ठुलो हुन्थ्यो है मम्मी पहिला मूल घरमा हाम्रो, यत्रो ठुलो ठुलो हुन्थ्यो त।
होइन।
फाइनल्ली ए भनेर छ मम्मीले खन्नुहुँदैछ। म मम्मी बाटा लिएर आऊँ लाउनुको लागि। बाटा लिनु जाँदैछु घरमा, बाटा लिनुको लागि जाँदैछु। हाम्रो घरमा यस्तो राम्रो राम्रो फुल फुलिरहेको छ नि, देख्न सक्नुहुन्छ। यहाँ पनि छ, परिरहेछ। सरर सरर बाटा लगेर जानुपर्ने हुन्छ मैले चाहिँ। हेर्नु त यसको लगाएर खोइ माटो लाएर पुरी, यो दुइटा लाएर पुरिदिनु न माटो लगाएर
यो किरा पठाउनु त के हुन्छ हौ,
होइन, त्यतिकै। अनि त्यो खानु त हुँदैन त्यस्तो त मम्मी। गाइस यहाँ देख्न सक्नुहुन्छ मेकानिक ममता राई। यो अलिकति हाम्रो बाटा यस्तोमा च्यातिएको थियो कि, अनि त्यसपछि अनि जे यस्तो अलिअलि सामानहरू के के लाएर बोक्यो भने चाहिँ झन् यस्तो यो फाटेर झन् च्यातिँदो रहेछ, झन् च्यातिँदो रहेछ। लुजा भनेर मेरो पालि चाहिँ यस्तो सुतलीको डोरीले चाहिँ यहाँनिर यस्तो गरेर बाँधेर बनिरहेको छु कि, अनि अहिले चाहिँ हुँदैन, नभए च्यातेको च्यातेकै गर्छु। अब यसलाई धोएर चाहिँ दिउँसो खाजा खाने हो हामी। मम्मी सक्यो होला हौ अब त, छोडिदिनु। क्या चाहिँ छ, छोडिदिनु, माटो लाएर पुरिदिनुपर्छ।
के हुन्छ त रोक्दिनु।
त्यतिकै गाडी दिइराख्नुहोस् न। मम्मीको अवस्था नाजुक। हजुर राम राम राम। खानिसक्नु भयो। म चाहिँ तरुल बोकेर जाँदैछु। मम्मी आउनु जाउँ।
यो
मम्मी आउनु त, यत्रो खन्नु भयो नि गर्मी त भइहाल्छ नि। आँखा मम्मी आउँदै हुनुहुन्छ। मम्मी के भयो गाइस देख्न सक्।
तरुल खन्ने सामान।
अनि हाम्रो मम्मी यता हेर्नु त, अनि तपाईँलाई तरुल खन्दाखेरि कस्तो एकदम भन्छ नि महसुस भयो? अनि
गर्मी भइरहेछ, पसिना आइरहेछ, गर्मी
तपाईँकै रहरले खन्नु भएको हो कि नि यो भन्नु त?
हो। मेरै रहरले हो, खान मन लाग्यो। यहाँ आगोमा त यता फोस्केर जान्छ नि त, त्यही भएर खनेको है गाइजहरू। अब हामी उसिनेर दिउँसो यसलाई मर्मत गर्छौँ।
आमा छोरीले मर्मत गर्छु।
अब हामी चाहिँ खाना खाने। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ। अनि मैले यो तरुल यहाँ राखेँ। अनि अब हामी खाना खाने। अनि त्यसपछि भरे दिउँसो चाहिँ यसलाई चाहिँ म धोएर उसिनेर चाहिँ भरे दिउँसो फोहोर अनि भरे दिउँसो मम्मी र म चाहिँ खाने हो। त्यही हो साथीहरू, यस्तै छ गाउँघरमा है।
2 hours later.
म चाहिँ अहिले अब यहाँ तरुल धुन आँटिरहेको छु।
ए अलिक
गाइस देख्न सक्नुहुन्छ, म चाहिँ अब तरुल अघि मम्मीले खन्नु भएको तरुल यहाँ धुँदैछु। भरे अब तताएर खाने हो दिउँसो हामी तरुल। मम्मी माटै माटै।
तँदै।
गाइस देख्न सक्नुहुन्छ, मैले चाहिँ तरुल धोइसकेर अब उसिन्न लागिरहेको छु। हाँडीमा उसिन्ने हो। मैले चाहिँ तरुल बसाइसकेँ साथीहरू। यसरी देख्न सक्नुहुन्छ हाम्रो तरुल त्यो सानो सानो छ, ठुलो चाहिँ मुनिबाट लगाएँ, ठुलो चाहिँ मुनिबाट लगाएँ, चाहिँ सानो सानो छ। अब दिउँसो खाजा खाने। मैले चाहिँ तरुल बसाइसकेँ। अब आगो बलिराखेको छ। गाइस भर्खरै बारीबाट काममा गइरहेको खाजा खानुको लागि मेरो पसिना देख्न सक्नुहुन्छ। आमामा अनुहार पनि के साह्रो बिग्रेको हो। घामले। अब हामी आमा छोरी चाहिँ यहाँ तरुल खान रेडी। गाइस हामी चाहिँ तरुल खानु भनेको थियौँ है। अनि फेरि पर निनी हुनुहुन्छ नि त, अनि बिचरा निनी पनि घरमा एक्लै हुनुहुन्छ, कोही पनि हुनुहुन्न। अनि त्यही भएर निनीलाई पनि दिने भनेर मम्मी चाहिँ बोलाउनु जाँदै हुनुहुन्छ। मम्मी छिटो आउनु है। गाइस अनि त्यसपछि चाहिँ के अरे मम्मी र म चाहिँ ठ्याक्क के अरे उतो तरुल खानु भनेर चाहिँ एकदम रेडी भएर बसिरहेको थियौँ है। अनि तरुल पनि निकाल्यौँ, अघि नै बसाएको थिएँ नि त, अनि तरुल पनि निकाल्यौँ। अनि त्यसपछि खानु भनेको फेरि पर निनी हुनुहुन्छ क्या। अनि अब बिचरा के निनीको अब हात पनि भाँचिरहेछ नि त, अनि अब हात भाँचिरहेछ, अब एक्लै बनाएर खानु पनि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर अब त्यही त हो है, छोराछोरीहरू सबैजना बाहिर हुनुहुन्छ, अब पढ्नु पऱ्यो। अनि मम्मी चाहिँ फेरि अनि निनीलाई पनि दिने भनेर मम्मी निनीलाई बोलाउनु जानुभएको छ। अनि अब निनी आएपछि हामी तिनजनाले तरुल खाने साथीहरू। लास्टै गर्मी हेर्नु त, तर घाम पनि लागेको छैन। अनि त्यसपछि चाहिँ यस्तो बादल लागिरहेछ क्या, शीतल त शीतलै शीतल हो कि गर्मी हो कि बुझ्नै नसकिने, एकदम के अरे पानी पनि पर्नु खोजिरहेछ। अनि तपाईँ कस्तो हप्पा पारेको क्या गर्मी। अनि म चाहिँ एकछिन सुँगुरलाई झार काट्नुको लागि बारी गएको थिएँ नि त। अनि त्यहाँनिर अझै हाम्रो कोदोको बिउ राख्नुपर्ने छ, अनि त्यसपछि त्यो पनि ठाउँ बनाउनु पर्ने थियो, अनि त्यही भएर गएको थिएँ। आम्मामामामा गर्मी त राम्रो, मकैबारभित्र त झन् के साह्रो। अनि म चाहिँ भर्खरै आइपुगेँ। गाइस मम्मीले चाहिँ, म चाहिँ यहीँ निनी मम्मीको वेटिङमा थिएँ है। अनि मम्मी आइपुग्नु भयो निनीलाई बोलाएर, निनी अनि पर मुमा पनि आउँदै हुनुहुन्छ। अनि अब हामी चारजना भएर तरुल खाने आइपुग्नु भयो निनी र मुमा। के गर्दै हुनुहुन्थ्यो?
मुमा र निनी एकै ठाउँ हुनुहुन्थ्यो? ए के गर्दै हुनुहुन्थ्यो? निनी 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 हिँड्नु जाउँ।
मासु गर्ने दबाई पनि सक्यो।
तरुल पकाइरहेको थियौँ कि अनि बोलाउनु जानुभएको क्या। खानु
हिजो पनि मासु पकाएर खाएँ। आम्मामामामामा कता खाने फोटो खिचेको होला एउटा के पऱ्यो।
खानु
यता हेर्नु दिदी तपाईँ।
खानु न।
उता पनि हेरिदिनु। हेर्नु न त्यसो त।
बस्नु सबैजना
तल त अब यो पत्तलै तल हो।
निकाल्दै खानु।
छिटो हो क्या यो।
अरे कुदेको ओरेको आँखाले देख्यो भने देख्यो, नभए कानले सुन्दैन।
के गर्नु यो हाम्रो घरकै।
राजेन्द्रको कोतिरको त्यो कति उजो गइरहेको छ, बाइक गइरहेको छ, ट्र्याक्टर गइरहेको छ, हेर ठुलो ठुलो त्यो कराएको सुन्नुहोस् है।
कति छिटो कान बन्द भयो तपाईँको? त्यो दबाई माघदेखि खानुभएको दबाई।
चित्तले कान बन्द भयो।
खाएर त्यस्तो भयो साथीहरू, देख्न सक्नुहुन्छ मेरो हात।
मैले पनि दबाई त भर्खर खानु यो दबाईले नै